एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिहरूका लागि 2082 सालको चैत्र महिनामा सुरुवाती समयमा सूर्य शुक्र 12औं भावमा हुँदा खर्चको दबाव देखिनेछ। विशेष गरी स्वास्थ्य, यात्रा वा अनावश्यक वस्तुहरूमा खर्च बढ्न सक्छ। 11औं भावमा मङ्गल बुधको युक्तिले गर्दाखेरि चैत्र 29 सम्म लाभ, आयु वृद्धि तथा नयाँ स्रोतबाट फाइदा वा मित्र नेटवर्क मार्फत सहयोग मिल्ने सङ्केत देखिन्छ। तर चैत्रको 19 पछि सूर्य मङ्गल दुवै 12औं भावमा युक्तिमा रहँदाखेरि खर्च पुनः बढ्न सक्ने, बचत घट्ने र योजनाबद्ध वित्त व्यवस्थापन आवश्यक पर्ने देखिन्छ। तथापि चैत्र 12 पछि शुक्र प्रथम भावमा आउँदाखेरि आर्थिक मनोबल र व्यवस्थापन क्षमता सुध्रिने देखिन्छ। महिनाको पछिल्लो भावमा शुक्र 12औं भावमा भएकाले मेष राशिका व्यक्तिहरूले दाम्पत्य जीवनमा केही दूरी, भावनात्मक अस्पष्टता जस्ता स्थिति देखा पर्न सक्छ। तर चैत्र 12 पछि शुक्र प्रथम भावमा गोचर गर्दाखेरि सम्बन्धमा आकर्षण, सौहार्दता, संवाद र नजिकपनमा सुधार आउनेछ। वैवाहिक सम्बन्धमा सप्तम भावमा शुक्रको दृष्टिले आपसी बुझाइ बढ्ने सङ्केत देखिन्छ। पारिवारिक कुरा सामान्य रूपमा चल्नेछ, तर निर्णयहरूमा जल्दाबाजी अथवा हतार नगर्दा राम्रो होला। पढाइ लेखाइमा यो महिना मेष राशिको 11औं भावको मङ्गल बुधको युक्तिले चैत्र 29 सम्म पढाइ र लक्ष्यप्रति उत्साह, समूहबाट सहयोग, प्रतिस्पर्धामा राम्रो प्रदर्शनी देखिन्छ। पञ्चमम भावमा बुध र मङ्गल दुवैको दृष्टिले अध्ययन सम्बन्धी फोकस बलियो रहनेछ। प्रेम सम्बन्धमा पनि सुरुवाती समय राम्रो हुनेछ, तर 19 पछि शुक्र मङ्गल 12औं भावमा आएपछि एकाग्रता घट्ने, मन भड्किने वा दूरीका कारणले प्रेममा हल्का उतार चढाव आउन सक्छ। चैत्र 12 पछि शुक्र प्रथम भावमा गोचरमा आएपछि प्रेम सम्बन्धमा फेरि ऊर्जा र आश्वासन बढ्ने देखिन्छ। साथै मेष राशिका लागि यो महिना 11औं भावको मङ्गलले चैत्र 29 सम्म कार्यक्षेत्रमा सहयोग, टिम वर्क अवसर आउने, नयाँ प्रगति ल्याउन सक्छ। जागिरमा अपेक्षा अनुसार काम बढाउन सकिएला। व्यवसायमा पनि नयाँ ग्राह्य ठेक्का वा लाभमूलक गतिविधि हुने सम्भावना छ। तर चैत्र 29 पछि सूर्य मङ्गल 12औं भावको गोचरमा पुगेपछि थकान, योजनामा ढिलासुस्ती, अनावश्यक गन्थन वा कार्यालयको दबावले पनि केही चुनौती आउन सक्छ। चैत्र 12 पछि शुक्र प्रथम भावमा आएपछि निर्णायक क्षमता, आत्मविश्वास र प्रगतिको गति पुनः सुधारिन सक्छ। साथै रोग तथा कष्टको स्थितिलाई हेर्दा यो महिना मेष राशिका लागि 12औं भावमा सूर्यको उपस्थितिले महिनाभरि नै स्वास्थ्यप्रति सचेत रहनुहोला। निन्द्रा बिग्रने, तनाव, आँखा टाउको सम्बन्धी समस्या, सानातिना सङ्क्रमण वा खर्चले खर्च बढाउने र स्वास्थ्य समस्या देखा पर्न सक्छ। 19 गते पछाडि भने सूर्य मङ्गलको युक्तिले थकान, रक्तचाप वृद्धि, क्रोध अनि एसिडिटी जस्ता समस्याहरू बढाउन सक्छ। छैटौँ भावमा सूर्य मङ्गलको दृष्टिले रोगसँग लड्ने शक्ति त बलियो रहनेछ, तर पुराना समस्याहरूले फेरि सताउन सक्छन्। यसरी हेर्दा मेष राशि हुने व्यक्तिहरूका लागि यो 2082 सालको चैत्र महिना मेष राशिका लागि सुरुवातीमा खर्च र स्वास्थ्य सचेतताको समस्या समय भए पनि 11औं भावको मङ्गल बुधले गर्दा हुँदै यो चैत्र महिनाको 19 गतेसम्म लाभ र समर्थन तथा कार्यगत प्रगति देखिनेछ। चैत्र 12 पछि शुक्र प्रथम भावको गोचरमा रहनाले आत्मविश्वास, सम्बन्ध र व्यक्तिगत चमक पनि बढ्न सक्छ। तर 19 पछि भने सूर्य मङ्गलको युक्तिले 12औं भावमा रहनाले खर्च, थकान र केही अवरोध आउन सक्छ, जसले योजनाबद्ध र यो संयम तरिकाले कार्य अगाडि बढाउँदाखेरि समग्र रूपमा यो महिना मेष राशिका लागि मध्यम फलदायी र सकारात्मक महिनाको रूपमा रहेको छ। 2082 सालको चैत्र महिना मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि।
वृष राशि हुने व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 सालको चैत्र महिनामा 11औं भावमा सूर्य शुक्रको युक्तिले चैत्र 12 सम्म आय लाभ, नयाँ आम्दानी स्रोत र आशा अपेक्षामा सुधार ल्याउने सङ्केत देखिन्छ। व्यापार व्यवसायबाट फाइदा हुने, पुरानो रोकिएको रकम आउने र योजना सफल हुने देखिन्छ। तर चैत्र 12 पछि पनि शुक्र 12औं भावमा गोचरमा रहँदाखेरि खर्चतिर केही वृद्धि हुन सक्छ। विशेष गरी आराम, सौन्दर्यता, मनोरञ्जन र यात्रामा खर्च बढ्न सक्छ। तर 19 पछि सूर्य मङ्गलको 11औं भावमा रहने भएकाले।
पुनः आय स्रोत बलियो हुने देखिन्छ। लाभदायक अवसरहरू 19 गते पछाडि आउनेछन्। पारिवारिक र वैवाहिक स्थितिलाई हेर्दाखेरि यो महिनाको पहिलो भावमा मेष राशिका लागि परिवारमा सहयोग, मेलमिलाप र सकारात्मक वातावरण रहनेछ। दाम्पत्य सम्बन्धमा आकर्षण र आपसी बुझाइ बढ्ने सङ्केत देखिन्छ। सूर्य शुक्रद्वारा पञ्चम भावमा पर्ने दृष्टिले प्रेम, स्नेह र भावनात्मक जुडान मजबुत बनाउनेछ। चैत्र 12 पछि शुक्र 12 भावको गोचरमा रहनाले दाम्पत्यमा केही दूरी वा केही मिसअन्डरस्ट्यान्डिङ जस्ता कुराहरू हुन सक्छन्, तर ठूलो समस्या भने देखिँदैन। पारिवारिक वातावरण सामान्य रहनेछ यो महिनाभरि भने। पढाइ लेखाइ तथा प्रेम सम्बन्धमा चैत्र महिनाको समय धेरै अनुकूल रहेको छ वृष राशिका लागि। दशमम भावको बुध र मङ्गलको युक्तिका संयुक्त भाव प्रभावले लक्ष्यप्रति केन्द्रित र मेहनत र परिणाममा सुधार आउनेछ। पञ्चम भाव सूर्य मङ्गल शुक्रको दृष्टिले प्रेममा उत्साह, रोमान्टिकता, आकर्षण बन्नेछ, तर 19 गते पछाडि भने मङ्गलको दृष्टिले प्रेममा थोरै उतार चढाव, हतार हतार निर्णय र संवेदनशीलता देखिने देखिन्छ। पढाइमा मन राम्रो लाग्ने महिना रहेको छ। प्रतिस्पर्धामा सफलता प्राप्तिको महिना रहेको छ वृष राशिका लागि यो महिना भने। दशमम भावमा मङ्गल बुधको युक्तिले चैत्र 19सम्म रहनाले करियरमा विशेष सक्रियता, दृढता र प्रगतिको अवसर ल्याउनेछ। जागिरमा पदोन्नति, जिम्मेवारीमा वृद्धि र नयाँ अवसरहरूको सङ्केत पनि देखिन्छ। व्यवसायमा विस्तार र नयाँ सम्झौता वा बलियो नेटवर्किङ मार्फत लाभ उठाउन सकिएला। 19 गते पछाडि भने मङ्गल 11औं भावमा गोचर रहनाले गएपछि करियरमा लाभ पक्ष अझै सुदृढ हुनेछ, तर सूर्य मङ्गलको संयोजनले उच्च पदस्थ वा अधिकारीहरूसँग व्यवहारमा संयमता अपनाउनु पर्ने स्थिति रहला। स्वास्थ्य पक्षलाई हेर्दा महिनाभरि सामान्य स्वास्थ्य अवस्था रहनेछ। चैत्रको 12 पछि भने 12औं भावमा शुक्रको 12औं भावका कारणले गर्दा हुँदी थकान, निन्द्रामा असन्तुलन, अनावश्यक तनाव र सानो सङ्क्रमणहरू देखा पर्न सक्छ। 19 पछि सूर्य मङ्गल 11औं भावमा हुँदा शरीरमा तातोपन सम्बन्धी समस्या, साथै बीपी, ब्रेड, चिडचिडाहटपन अथवा एसिडिटीको समस्या देखा पर्न सक्छ। छैटौँ भावको मङ्गल र शुक्रको दृष्टिले रोगसँग लड्ने क्षमता भने मजबुत रहला, तर केही तनावलाई भने आफूले नियन्त्रण गर्नुपर्छ। यसरी हेर्दा वृष राशिको 2082 सालको चैत्र महिनामा धेरै हदसम्म सकारात्मक महिना बन्नेछ। महिनाको सुरुवातमा आय सम्बन्धी अध्ययन र करियरमा राम्रो उन्नति देखिन्छ। चैत्र 12 पछि खर्च र सम्बन्धमा हल्का उतार चढाव अथवा दरार आए पनि 19 पछाडि शुक्र मङ्गलको युक्तिले 11औं भावमा रहनाले लाभ, प्रगति र आत्मविश्वास फेरि प्राप्ति हुनेछ। स्वास्थ्य सामान्य नै रहनेछ, तर तनाव र समस्याबाटलाई चाहिँ सावधानीका साथ व्यवस्थापन गर्नुहोला। समग्रमा यो महिना वृष राशि हुनेका लागि मध्यम सकारात्मक फलदायी महिना रहेको छ वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 सालको चैत्र महिना आर्थिक अवस्था मध्य तर स्थिर रहनेछ। दशम भावमा सूर्य शुक्रको प्रभाव चैत्र 12 सम्म रहनेछ। करियर र व्यवसाय मार्फत आय बढाउन सहयोग हुनेछ। प्रतिष्ठित व्यक्तिसँग सम्बन्ध, काममा प्रगति र त्यसको प्रतिफलका रूपमा आय स्रोत बलियो बन्ने देखिन्छ। चैत्र 12 पछि शुक्र 11औं भावमा जाँदा लाभ, बोनस र अपेक्षित आम्दानी पाउने सम्भावना बढ्नेछ। तर 19 गते पछाडि भने सूर्य मङ्गल युक्ति दशम भावमा भएपछि खर्चतर्फ भने केही बढोन्नति हुन सक्छ। विशेष गरी घर परिवार वा करियर सम्बन्धी आवश्यकता पर्छ। त्यस्तै पारिवारिक र वैवाहिक सम्बन्धलाई हेर्दा यो महिना चौथो भावमा पर्ने सूर्य शुक्रको दृष्टिले चैत्र 12 र गृह शान्ति, पारिवारिक मेलमिलाप र सुख सुविधा वृद्धि ल्याउनेछ। 12 पछाडि परिवारमा निर्णय लिँदाखेरि तपाईँको मतलाई महत्त्व दिइनेछ। वैवाहिक जीवन पनि सामान्य सकारात्मक रहला। चैत्र 19 पछि सूर्य मङ्गलको युक्तिले घर परिवारमा धेरै जिम्मेवारी बढ्न सक्छ, जसले मानसिक दबाब निम्त्याउन सक्छ भने दाम्पत्य जीवनमा थोरै तिक्तता र भावनात्मक उतार चढाव देखिने भएकाले संयमता अपनाउनुहोला। पढाइ लेखाइ तथा प्रेम सम्बन्धलाई हेर्ने हो भने मिथुन राशिको यो महिना नवम भावमा बुध मङ्गलको युक्तिले चैत्र 19 सम्म रहने र उच्च अध्ययन, प्रगतिको परीक्षा, देश विदेश शिक्षा, वैदेशिक शिक्षा, ज्ञान वृद्धिमा सहयोग मिल्नेछ। अध्ययनमा ध्यान केन्द्रित हुने, मेहनतले परिणाम दिन थाल्ने अनुभूति हुनेछ। प्रेम सम्बन्धमा चैत्र 12 पछि शुक्रको पञ्चम दृष्टिले आकर्षण, रोमान्टिकता र नजिकपन ल्याउनेछ। चैत्र 19 पछि मङ्गलको पञ्चम भावमा पर्ने दृष्टिले प्रेममा केही अस्थिरता, हतार हतार अभिव्यक्ति र संवेदनशीलता देखिन सक्छ। त्यसैले धैर्य गरेर अगाडि बढ्नुहोला। चैत्र महिनाको करियर पक्षलाई हेर्ने हो भने सबभन्दा सक्रिय रहने महिना रहेको छ चैत्र महिना मिथुन राशिका लागि। दशम भाव सूर्य शुक्रको उपस्थितिले चैत्र 12 सम्म पद प्रतिष्ठा, प्रगति, वरिष्ठताबाट सहयोग र नयाँ अवसरहरूको सङ्केत पनि देखिन्छ। मङ्गल बुध नवम भावमा हुँदा करियर सम्बन्धी यात्राहरू, ट्रान्सफर वा नयाँ प्रस्तावहरू आउन सक्छन्। चैत्र 19 पछि सूर्य मङ्गलको युक्ति दशम भावमा भएपछि काममा ठूलो सक्रियता देखिनेछ, तर सँगै दबाव पनि हुन सक्छ। नेतृत्व क्षमता बढे पनि विवाद, प्रतिस्पर्धा र अधिकारीहरूसँगको संवाद गर्दाखेरि राम्रो होला। यो रोग र कष्टताको स्थिति अथवा शारीरिक अवस्थालाई हेर्दा यो महिना मिथुन राशिको स्वास्थ्य स्थिति सामान्य रहनेछ। चैत्र 19 पछि तनाव, शरीरमा तातोपन हुने, छाला सम्बन्धी समस्या र निन्द्रामा असन्तुलन देखिन सक्छ। सूर्य मङ्गलको युक्तिको प्रभावले पेट सम्बन्धी समस्याहरू आउन सक्छ। नवम भावको मङ्गल बुधको प्रभावले रोग प्रतिरोधात्मक क्षमता भने वृद्धि नै भएर जाने सङ्केत देखिन्छ, तर यात्रा गर्दा भने विशेष सावधानी अपनाउनुहोला, चोटपटकको भय रहन सक्छ। निष्कर्षमा भन्दा 2082 सालको चैत्र महिना मिथुन राशिका लागि करियर र शिक्षामा विशेष फलदायी महिना रहेको छ। धेरै ग्रह दशा नवम भावमा भएकाले प्रगति, यात्राको योग, नयाँ अवसर र सफलताको सङ्केत देखिन्छ। आर्थिक पक्ष मध्यम तर स्थिर रहनेछ। पारिवारिक जीवन सामान्य सकारात्मक भए पनि महिनाको अन्त्यतिर केही तनाव देखा पर्न सक्छ। स्वास्थ्यमा धेरै ठूलो समस्या नदेखिए पनि चैत्र 19 पछि भने मानसिक तथा शारीरिक रूपमा थकानको अनुभूति हुन सक्छ। समग्रमा हेर्ने हो भने मिथुन राशिका लागि यो महिना प्रगतिशील र जिम्मेवारपूर्ण महिनाको रूपमा रहेको देखिन्छ।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 सालको चैत्र महिना आर्थिक पक्ष मिश्रित रहनेछ। अष्टम भावमा मङ्गल बुधको युक्ति रहनेछ, 19 सम्म रहनेछ र अप्रत्याशित खर्च, कर, कागजात, इन्सुरेन्स वा कुनै पुराना आर्थिक दायित्वले दबाब दिन सक्छ। तर नवम भावको सूर्यको गोचर चैत्र 12 सम्म रहने भएकाले शुक्रले अन्ततः भाग्य वृद्धि नै गराउने सङ्केत देखिन्छ। महिनाको दोस्रो भागमा मङ्गल नवम भावको गोचरमा आएपछि आय र अवसरहरूमा केही सुधार देखिनेछ। पूर्ण ठुला जोखिम वा आवेगमा लगानी नगर्दा उचित होला। अष्टम भाव मङ्गल बुध गोचरमा रहने समय चैत्र 19 सम्म पारिवारिक सम्बन्धमा अलिक संवेदनशील ऊर्जा ल्याउनेछ। साथी सम्बन्ध, जीवनसाथी र नजिकका मान्छेसँग सानो कुरामा मनमुटाव हुन सक्छ। तपाईँले बोलाइ व्यवहारमा संयमता राख्नुहोला। चैत्र 12 पछि शुक्रको दशम भावमा जाँदाखेरि परिवारभित्र तपाईँप्रति आदर समर्थन बढ्छ र वातावरण क्रमशः सहज बन्दै जानेछ भने दोस्रो भावमा बुधको दृष्टिले परिवारमा कर्तव्यप्रति ध्यान बढाउनु पर्ने देखिन्छ। पढाइ लेखाइलाई हेर्दा विद्यार्थीका लागि महिनाको सुरुमा सामान्य रहे पनि आठौँ भावको ग्रहको युक्तिले मन विचलित हुने वा फोकस घट्ने सम्भावना देखिन्छ। त्यसैले योजना बनाएर काम गर्दा राम्रो होला। प्रेम सम्बन्धमा चैत्र 12 सम्मको उच्चको शुक्रको गोचर अनुकूल छ। भावनात्मक नजिकतापन वृद्धि हुनेछ। चैत्र 12 पछि शुक्र दशम मेष राशिमा गोचरमा जाँदाखेरि प्रेम सम्बन्ध भन्दा कर्तव्य र करियर प्राथमिकतामा जानेछ। चैत्र 19 पछि सूर्य मङ्गलको युक्ति नवम भाव भएपछि विद्यार्थी र रिसर्च गर्ने व्यक्तिहरूका लागि मानसिक ऊर्जा र स्पष्टता देखिन्छ। कर्कट राशिका लागि समग्रमा हेर्दा हुँदै 82 सालको चैत्र महिना करियरको क्षेत्रलाई हेर्दाखेरि सामान्य रूपमा रहेको देखिन्छ। चैत्र महिना कर्कट राशिका लागि सुरुवातमा अलि चुनौतीपूर्ण तर अन्त्यतिर क्रमशः सुधार हुने देखिन्छ भने पहिलो भावमा खर्च, तनाव तथा पारिवारिक संवेदनशीलता देखे पनि दोस्रो भावमा भाग्य, करियर र आत्मबल वृद्धि हुनेछ। संयमता, योजनाबद्ध र धैर्यता अपनाएर महिनालाई सकारात्मक बनाउन सकिने स्थिति रहन्छ। विक्रम सम्वत 2082 सालको चैत्र महिना कर्कट राशि हुने जातकहरूका।
लियो, सिंह राशि।
सिंह राशि हुने व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 सालको चैत्र महिना आर्थिक पक्ष उतार चढावमय रहनेछ। अष्टम भावमा सूर्य पुरै महिना र चैत्र 19 पछि मङ्गलको युक्ति रहने भएकाले अचानक खर्च वा पुनः व्यवस्थापन गर्नुपर्ने आर्थिक दायित्व पैदा हुन सक्छ। तर चैत्र 12 सम्मको उच्चका शुक्रले केही राहत दिनेछ। अप्रत्याशित रूपमा धनप्राप्ति, उपहार वा लाभका अवसरहरू खुल्नेछन्। चैत्र 12 पछि शुक्र नवम भावमा गएपछि भाग्यले केही सहयोग गर्ने देखिन्छ भने जोखिमपूर्ण लगानी भन्दा सुरक्षित योजना उत्तम देखिएला। पारिवारिक अवस्था हेर्दा हुँदै सप्तम भावमा मङ्गल बुध चाहिँ चैत्र 19 सम्म रहने भएकाले वैवाहिक र पार्टनरसँगको सम्बन्धमा संवेदनशीलता देखिन सक्छ। सानो कुरा पनि विवादको रूपमा अगाडि आउन सक्छ। धैर्यता र संवादलाई अगाडि बढाउनुहोला। दोस्रो घरमा सूर्य, शुक्र र मङ्गलका दृष्टिले परिवारमा खर्च, जिम्मेवारी र अपेक्षा बढ्न सक्छ। चैत्र 12 पछि शुक्र नवम भावमा पुगेपछि पारिवारिक वातावरणमा परिपक्वता, साझेदारी र सहजता बढ्ने देखिन्छ। पढाइ लेखाइमा विद्यार्थीका लागि यो महिना सिंह राशि हुने जातकहरूको मन केन्द्रित गर्न अलिक चुनौती हुन सक्छ। विशेष महिनाको पहिलो 19 गतेसम्म यस्तो स्थिति आउला। बुधको प्रथम भावको दृष्टिले मानसिक सक्रियता भने वृद्धि हुन्छ, तर मङ्गल बुधको युक्ति कहिलेकाहीँ बेचैनी ल्याउन सक्छ। प्रेम सम्बन्धमा चैत्र 12 सम्म शुक्र केही अनुकूल रहन सक्छ। भावनात्मक र आकर्षकता बढ्नेछ, तर चैत्र 12 पछि शुक्र नवम भावमा गोचर गएकाले पछि दर्शन र करियर प्राथमिकता बढी जाग्न सक्छ। जसले प्रेम दूरी वा कम समय दिनुपर्ने अवस्था आउन सक्छ। करियरका लागि यो महिना सिंह राशि हुने व्यक्तिहरूका लागि मध्यम मिश्रित फलदायी महिना रहेको छ। सप्तमबाट मङ्गलको दशमम भावमा दृष्टिले चैत्र 19 सम्म काममा दबाव, प्रतिस्पर्धा र दबाव युक्त कार्य गर्नुपर्ला, तर यसपछि तपाईलाई सक्रिय र परिणाममुखी बनाउनेछ। चैत्र 12 पछि शुक्र नवम भावमा जाँदा वरिष्ठताको सहयोग, नयाँ अवसर वा नयाँ यात्राबाट फाइदा मिल्ने सङ्केत देखिन्छ। चैत्र 19 पछि सूर्य मङ्गल अष्टममा हुँदा योजना परिवर्तन, आन्तरिक समीक्षामा समय खर्चिनुपर्ने, ठुलो निर्णयहरू शान्त भएर मात्र लिनुपर्ने देखिन्छ। अष्टम भावको सूर्य तथा चैत्र 19 पछि मङ्गलको प्रवेशले थकान, तनाव तथा शरीरमा संवेदनशीलता बढाउन सक्छ। पेट, आँखा र हर्मोनल असन्तुलन सम्बन्धी समस्या देखा पर्न सक्छ। सप्तम भावमा मङ्गल बुध चैत्र 19 सम्म हुँदा मानसिक उतार चढाव र बेचैनी पनि हुन सक्छ। नियमित दिनचर्या अनि पानी बढी पिउने र निन्द्रा ठिक राख्नु चाहिँ विशेष लाभदायक हुनेछ यो महिना सिंह राशिका लागि। यसरी हेर्दा निष्कर्षमा चैत्र महिना सिंह राशिका लागि सुरुवातमा सम्बन्ध, आर्थिक व्यवस्थापन र स्वास्थ्यमा अलि संवेदनशील अवस्था रहेको देखिए तापनि चैत्र 12 पछि भने विशेष दोस्रो पक्षमा भाग्य, करियर सहयोग र मानसिक स्पष्टता देखिनेछ। क्रमशः राम्रो हुँदै जानेछ। जति धैर्य र संयम र योजनाबद्ध तरिका अपनाउनुहुन्छ त्यति नै महिना सहज र उत्पादनशील बनाउन सकिने स्थिति रहन्छ। 2082 सालको चैत्र महिना सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूका लागि 2082 सालको चैत्र महिनामा आर्थिक पक्ष सामान्य व्यवस्थापनमा केन्द्रित रहनेछ। सप्तम सूर्य शुक्रले साझेदारी, सम्झौता र बाह्य सहकार्यमाबाट लाभको सङ्केत दिन्छ, तर चैत्र 12 पछि शुक्र अष्टममा जाँदा खर्च, ऋण तथा आकस्मिक चाहिँ वित्तीय दायित्व बढ्न सक्छ। दोस्रो घरमा मङ्गल शुक्रको दृष्टिले धन आवश्यक मिश्रित हुनेछ। आम्दानी त पनि खुल्न सक्छ, तर खर्च पनि त्यत्तिकै बढ्ने सङ्केत देखिन्छ। सकेसम्म बचत योजना र अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोला। पारिवारिक अवस्था हेर्दा सप्तम भावमा सूर्य चैतभर र मङ्गल चैत्र 19 पछि प्रवेश गर्दा दाम्पत्य र पार्टनरसिपमा संवेदनशीलता र अहङ्कारमा वृद्धि हुन सक्छ। कन्या राशिका लागि संवादमा धेरै ध्यान दिनुहोला। चैत्र 12 पछिसम्म शुक्रले सम्बन्ध सुधार, नजिकपन तथा आपसी समझदारी ल्याउँछ। चैत्र 12 पछि भने शुक्र अष्टमम गोचर गएपछि विश्वास, गोपनीयता र आवेगसँग चाहिँ सम्बन्धित कुरा उठ्न सक्छ। दोस्रो भाव र प्रथम घरमा ग्रहहरूको दृष्टि पर्नाले तपाईँको व्यवहारले कुटुम्बमा र परिवारिक वातावरणमा प्रत्यक्ष प्रभाव पर्ने देखिन्छ। पढाइ लेखाइलाई हेर्ने हो भने यो महिना कन्या राशिको विद्यार्थीका लागि चैत्र 19 सम्मको समय मेहनतमा आधारित रहनेछ। छैटौँ भावमा मङ्गल बुधको युक्तिले अनुशासन, परिश्रम तथा प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्नेछ, तर मानसिक थकान पनि दिन सक्छ। प्रेम सम्बन्धमा महिनाको पहिलो पक्ष सुखद रहनेछ।
सप्तम भावमा भएकाले आकर्षण, भावनात्मकता, सहकार्य राम्रो हुनेछ। दोस्रो पक्षमा भने भावनात्मक उतार चढाव, शङ्का र अनावश्यक तर्क वितर्कबाट भने टाढा रहनुहोला। करियरको कुरा गर्दा हुँदै कन्या राशिको यो महिनाका लागि चैत्र 19 सम्मको समय निकै सक्रिय रहनेछ। छैटौँ भाव मङ्गल बुधको युक्तिले प्रतिस्पर्धात्मक क्षमता, कार्यक्षमता र समस्यासँग जुझ्ने क्षमता बढ्नेछ। यस अवधिमा नयाँ अवसर खोज्ने, पुराना समस्या समाधान गर्ने तथा शुक्र तथा प्रतिस्पर्धीहरूमाथि विजय पाउन अनुकूल र समय रहेको छ। चैत्र 19 पछि भने मङ्गल सप्तम गोचरमा आएपछि साझेदारीमा आधारित काम, स्लाइडिङ अथवा विभिन्न सार्वजनिक व्यवहारमा ध्यान दिनुहोला। औपचारिक रणनीति र धैर्यता अपनाएर कार्य गर्नुपर्ने देखिन्छ। छैटौँ भावमा मङ्गल बुध चैत्र 19 सम्म रहनाले स्वास्थ्यमा उतार चढाव देखिने देखिन्छ। कन्या राशिका लागि यो महिना टाउको दुख्ने, अनिन्द्रा साथै पेट सम्बन्धी समस्या वा तनावसँग सम्बन्धित चिन्ता देखिन सक्छ। अत्याधिक काम र मानसिक दबावले थकान पनि ल्याउन सक्छ। चैत्र 19 पछि भने मङ्गल सप्तम भावमा जाँदा सम्बन्धजन्य तनावले मानसिक अवस्था प्रभाव पार्न सक्छ। पानी, निन्द्रा र अनियमित आहारले निकै स्वास्थ्यमा समस्या ल्याउने देखिन्छ। निष्कर्षमा हेर्ने हो भने चैत्र महिना कन्या राशिका लागि मिश्रित र सम्भावनायुक्त देखिन्छ। पहिलो पक्ष काम, प्रतिस्पर्धा र सम्बन्धमा सुधारका लागि अनुकूल छ भने दोस्रो पक्ष धैर्य, आर्थिक व्यवस्थापन र सम्बन्धमा संयमता आवश्यक पर्छ। योजनाबद्ध संवादको स्पष्टता र अनुशासन अपनाउनु भएमा यो महिना समग्र रूपमा उत्पादनशील र सन्तुलित बनाउन सकिने स्थिति रहन्छ। विक्रमसम्म 2082 सालको चैत्र महिना कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि।
तुला राशि हुने व्यक्तिहरूका लागि विक्रमसम्म 2082 सालको चैत्र महिना आर्थिक पक्ष मध्यम रहनेछ। छैटौँ भावमा सूर्य शुक्र चैत्र 12 सम्म रहने र ऋण खर्च र स्वास्थ्य सम्बन्धी खर्च केही बढ्न सक्छ, तर बुध मङ्गलको दृष्टि 11औँ भावमा रहनाले आयका नयाँ स्रोतहरू खुल्ने देखिन्छ भने चैत्र 12 पछि शुक्र सप्तममा प्रवेश गरेपछि व्यावसायिक साझेदारी र सहकार्यबाट लाभको सङ्केत देखिन्छ। खर्च आम्दानी दुवै सक्रिय हुने समय भएकाले योजना बनाएर खर्च गर्नुहोला। पारिवारिक अवस्था हेर्दा तुला राशिको यो महिना पहिलो पक्ष चैत्र 12 सम्म सम्बन्धमा अलि व्यस्तता र उच्च संवेदनशीलता महसुस गर्नुपर्ने होला। स्वास्थ्य वा दैनिकीका कारणले परिवारमा ध्यान केही कम हुन सक्छ। चैत्र 12 पछि भने शुक्र सप्तम भावमा पुगेपछि वैवाहिक जीवन, पार्टनरप्रतिको आकर्षण तथा आपसी सामञ्जस्यता राम्रो हुँदै जानेछ। तर मङ्गल 19 गतेपछि छैटौँ भावमा प्रवेश गर्दा साना साना विवाद र प्रतिक्रिया चाँडो देखाउन सकिनेछ। बढी प्रतिक्रिया नदिनु र संवादमा संयमता अपनाउनु राम्रो होला। विद्यार्थीवर्गका लागि पढाइ लेखाइ चैत्र 19 सम्मको अवधि परीक्षात्मक छ। पञ्चममा मङ्गल बुधको युक्तिका कारणले गर्दा ध्यान, स्मरणशक्ति, प्रतिस्पर्धा र परिश्रम त बढाउने छ, तर मानसिक दबाव पनि बढ्न सक्छ। तुला राशिका लागि विशेष गरी महिनाको पहिलो भागमा राम्रो हुनेछ। चैत्र 12 पछि शुक्रको परिवर्तनले सम्बन्धमा सहजता, खुल्लापन र आकर्षण बढाउनेछ। प्रेम सम्बन्धमा सकारात्मकता ल्याउने समय रहेको छ। करियरको कुरालाई हेर्ने हो भने छैटौँ भावमा सूर्य शुक्रको गोचरका कारण महिनाको पहिलो भागमा काममा व्यस्तता, जिम्मेवारी र चुनौती केही बढ्न सक्छ, तर यस समय सेवा क्षेत्र, हेल्थ रिकन्डिसन काम वा प्रतिस्पर्धात्मक क्षेत्रका लागि भने अनुकूल रहेको छ। पञ्चम मङ्गल बुध चैत्र 19 सम्म रहनेछ, जसले निर्णायक क्षमता, क्रियाशीलता र योजना बनाउने शक्ति बलियो बनाउनेछ। चैत्र 12 पछि शुक्र सप्तम भावको गोचरमा आएपछि व्यावसायिक साझेदारीमा वा सार्वजनिक काममा सुधारतर्फ उन्मुख हुनेछ। छैटौँ स्वास्थ्य स्थितिलाई हेर्दा छैटौँ घरमा सूर्य शुक्र तथा चैत्र 19 पछि मङ्गलको पनि प्रवेश गर्ने हुँदा स्वास्थ्यमा ध्यान दिनुपर्ने महिना हो। पेट, छाती, सानो सङ्क्रमण, एलर्जी वा रक्तचाप सम्बन्धी समस्याहरू बढ्न सक्छ। मानसिक थकान र निन्द्रा सम्बन्धी समस्या देखा पर्न सक्छ। पञ्चम भावमा मङ्गल बुध 19 सम्म रहनाले तनाव र ओभर थिङ्किङ हुन सक्छ। नियमित आहार, पानी र शान्त दिनचर्यालाई उपभोग गर्नुहोला। यसरी हेर्दा समग्रमा तुला राशिका लागि चैत्र महिना मिश्रित प्रकृतिको देखिन्छ। पहिलो भाग व्यस्त, स्वास्थ्य केन्द्रित र खर्च उन्मुख रहनेछ। दोस्रो भाग सम्बन्ध, पार्टनरसिप र करियर सम्बन्धी रहनेछ भने धैर्य, योजना र नियमित दिनचर्याले यो महिना सन्तुलित बनाउने स्थिति रहला। 2082 सालको चैत्र महिना तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि 2082 सालको चैत्र महिना आर्थिक पक्ष सामान्य देखिने, राम्रोतर्फ उन्मुख हुने देखिन्छ। पञ्चम भावमा सूर्य शुक्रको उपस्थितिले लगानी वृद्धि हुन सक्छ। सेयर कारोबार जस्ता कार्यमा लाभ प्राप्त हुन सक्छ। 11औं भावमा प्रबल दृष्टि परेकाले आयका अवसरहरू बिस्तारै खुल्नेछन् भने चैत्र 12 पछि शुक्र छैटौँ स्थानमा गएपछि खर्च केही बढ्न सक्ने, विशेष गरी स्वास्थ्य र घर व्यवसायमा खर्च बढ्न सक्छ। योजनाबद्ध तरिकाले सन्तुलित तरिकाले कार्य अगाडि बढाउनुहोला। पारिवारिक अवस्था हेर्दा चौथो भावमा मङ्गल बुध चैत्र 19 सम्म रहनाले पारिवारिक वातावरण केही उतार चढावमय र तीखो र तितो संवादमय हुन सक्छ। मनमा अधैर्य, चिडचिडाहटपन र घर परिवारको विषयमा तर्क वितर्क हुन सक्छ। चैत्र 19 पछि भने मङ्गल पञ्चममा भावमा जाँदा सन्तान पक्ष, प्रेम र परिवारमा सक्रियता बढ्ने केही राम्रा सङ्केत देखिन्छन्। मङ्गलको गुण र कारक अलि तीव्र प्रकृतिको हुने भएकाले गर्दा सन्तानको स्वास्थ्यमा भने केही समस्या देखा पर्न सक्ने स्थिति रहेको छ। वैवाहिक सम्बन्ध सामान्य रहन्छ, तर शान्त र समझदारी अपनाउनुहोला। पढाइ लेखाइ तथा बौद्धिक क्षेत्रको कार्य गर्दा हेर्दा हुँदै वृश्चिक राशिका लागि यो महिना पञ्चम भावमा सूर्य शुक्रको गोचरले पढाइमा प्रगति, फोकस र नयाँ अवसर प्राप्तिको सङ्केत देखिन्छ। विद्यार्थीका लागि महिनाको पहिलो भाग 12 गतेसम्म विशेष राम्रो छ। प्रेम सम्बन्धमा आकर्षण, निकटता र खुल्लापन बढ्न सक्छ। चैत्र 19 पछि मङ्गल पञ्चममा आएपछि आवेग, गलत बुझाइ वा इगो बढ्न सक्ने सङ्केत देखिन्छ। संयम र स्पष्ट संवाद गर्नुहोला। करियरको हिसाबलाई हेर्दा वृश्चिक राशिको यो महिना चौथो भावमा मङ्गल बुधको युक्तिले चैत्र 19 सम्म काममा दबाव, जिम्मेवारी र परिवर्तनका सङ्केत देखिन्छ। दशमम घरमा चाहिँ दृष्टि परेकाले कार्यक्षमता, निर्णायक क्षमता, नेतृत्व गुण बलियो देखिन्छ। नयाँ परियोजना, जिम्मेवारीको वृद्धि वा पद प्रतिष्ठा बढ्ने सम्भावना पनि रहेको छ भने चैत्र 12 पछि शुक्र छैटौँ भावमा जाँदा प्रतिस्पर्धा र कार्यस्थलको वातावरणमा व्यस्तता रहन सकिन्छ। चैत्र महिनामा मानसिक तनाव, अत्याधिक सोच र घर परिवारजन्य टेन्सनबाट केही असहजता हुन सक्छ। पाचन प्रणाली, छाती वा रक्त सञ्चार सम्बन्धी समस्या देखा पर्न सक्छ। वृश्चिक राशिका लागि भने 12 गते पछाडि भने शुक्र छैटौँमा पुगेपछि स्वास्थ्यमा विशेष ध्यान दिन आवश्यक हुन्छ। चैत्र 18 पछि मङ्गल पञ्चम भावमा आउने हुँदा एक्सिडेन्टका समस्याहरू आउन सक्छन्, तापक्रम वृद्धि अथवा केही शारीरिक समस्या आउन सक्छ। त्यसकारणले विशेष संयमता अपनाउनुहोला। समग्रमा वृश्चिक राशिका लागि 2082 सालको चैत्र महिना मिश्रित फलदायी महिना रहेको छ। पढाइ, प्रेम, लगानी, कार्यक्षमता प्रगतिको सङ्केत देखिन्छ। पारिवारिक स्वास्थ्य र मानसिक पक्षमा भने सचेत रहनुहोला। धैर्य, संयम र योजना मिलाएर काम गरेमा यो महिना सहज र फलदायी बनाउन सकिने स्थिति रहन्छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने व्यक्तिहरूका लागि 2082 सालको चैत्र महिना आर्थिक पक्ष सामान्य देखिने देखिन्छ, सकारात्मक रहेको छ। चौथो भावमा सूर्य शुक्रको उपस्थितिले स्थिर सम्पत्ति, घर जग्गा, वाहन र पारिवारिक खर्चसँग सम्बन्धित आर्थिक विषयहरू अगाडि बढ्न सक्छन्। दशम भावमा परेको दृष्टिले कमाइमा सुधार, काममा लाभ वा नयाँ अवसरको सङ्केत देखिन्छ। चैत्र 12 पछि शुक्र पञ्चम भावमा गएपछि विभिन्न खालका कारोबार, सेयर कारोबारमा चाहिँ राम्रो लाभ प्राप्त होला। खर्च पनि केही बढ्न सक्छ, तर सन्तुलन रहनेछ। चैत्र 19 सम्म तेस्रो भावमा मङ्गल युक्ति बुधको युक्तिले परिवारभित्र र नजिकका आफन्तसँग संवाद केही कडा वा तीव्रता हुनेछ। घर परिवारमा सक्रियता बढे पनि तनाव पनि देखा पर्न सक्छ। चैत्र 19 पछि मङ्गल चौथो भावमा आएपछि घरको वातावरणमा तवर निर्णय गर्ने क्षमतामा कमजोर आउन सक्छ। वैवाहिक सम्बन्धमा मिश्रित प्रभाव देखा पर्न सक्छ भने दुवैतर्फ धैर्य र संयमता अपनाउनु पर्ने देखिन्छ। विद्यार्थीवर्गका लागि धनुराशि हुने जातकहरूको चैत्र महिनाका लागि पहिलो भाग 12 गतेसम्म सामान्य रहनेछ, तर चैत्र 12 पछि पञ्चम भावमा शुक्रको गोचर रहँदा पढाइप्रतिको रुचि, केन्द्रित क्षमता र विभिन्न खालका समस्याहरू आउन सक्छन्। प्रेम सम्बन्धमा पनि मधुरता र आकर्षण भने देखा पर्छ। भेटघाटका सम्भावना देखिन्छ, तर चैत्र 19 पछि मङ्गल चौथो भावमा आएपछि मन केही अशान्त वा असंवेदनशील बन्न सक्छ, जसले प्रेम सम्बन्धमा हल्का तनाव ल्याउन सक्छ। चौथो भावमा सूर्य शुक्रको दशमम दृष्टिका कारणले करियर, कार्यक्षेत्र, पद प्रतिष्ठा र कार्यक्षमतामा सुधार देखिनेछ।
चैत्र 19 सम्म तेस्रो भावमा मङ्गलले साहस, निर्णायक क्षमता र कार्यगत ऊर्जा बढाउने जुन जागिर तथा व्यवसायमा लाभदायक बन्न सक्छ। चैत्र 19 पछि मङ्गल चौथो भावमा जाँदाखेरि कामको दबाब, जिम्मेवारी र बोझ केही बढ्न सक्छ, तर दशमम भाव प्रभावशाली दृष्टिले प्रगतिको सम्भावना देखिन्छ। स्वास्थ्य स्थितिलाई हेर्दा हुँदै चाहिँ धनुराशिको चैत्र महिना तेस्रो भावमा मङ्गल बुधको युक्तिले शरीरमा थकान, छिटो रिसाउने, तनाव वा श्वास प्रश्वास सम्बन्धी समस्या देखा पर्न सक्छ। चैत्र 19 पछि मङ्गल चौथो भावमा पुगेपछि मानसिक अशान्ति, बेचैनी वा छाती सम्बन्धी समस्याको सम्भावना देखिन्छ। नियमित विश्राम, ध्यान र पानीको मात्रामा बढाउनु उपयोग होला। स्वास्थ्य सामान्य तर सचेत रहनुपर्ने रहला। यसरी निष्कर्षमा हेर्दा धनुराशिका लागि चैत्र महिना मिश्रित तर प्रगतिशील रहेको छ। करियर, आर्थिक स्थायित्व र एक्टिभिटिज राम्रो हुने देखिन्छ। परिवार, मानसिक दबाव र स्वास्थ्य पक्षमा ध्यान दिनु आवश्यक छ। शान्त मन र योजना र धैर्यता अपनाएर अब महिना फलदायी बनाउन सकिने स्थिति रहन्छ। 2082 सालको चैत्र महिना धनु राशि हुने जातकहरूका लागि।